कोही बाहिरबाट आएर बेसिक आफ्नो आइपिओ मात्र भरेर पनि उसले कलेजको आफ्नो खर्चहरू चलाइरहेको थियो, त्यो पनि बुक बिडिङ जस्ता कुराहरू लिएर आउने, प्रिमियम आइपिओ लिएर आउने गरेर उसलाई त्यहाँबाट पनि मार्केटबाट एलिमिनेट गर्ने। हामी सहभागिता बढाउनुतिर लाग्दैनौँ। अनि त्यही 5-7वटा ग्रुपहरूलाई कसैले नियामकको फाइदा उठाउँछ, कसैले आफूसँग भएको धेरै पैसाको फाइदा उठाउला, कसैले चाहिँ रुल्सहरूलाई ट्विस्ट गर्ला, अथवा कोही चाहिँ खराब कम्पनीहरू आइपिओमा लिएर आउँदै गर्छन् होला। अनि यसले कहाँबाट फेयर मार्केट क्रिएट हुन्छ?
जति पनि आइपिओहरू जुन बिक्री नहुने आइपिओहरू, तपाईँको जति पनि कम्पनीहरू जसको लोन चुक्ता गर्न सकेका छैन, इपिएस 1 रुपियाँ छैन, त्यो कम्पनीहरूलाई के गरिएको छ भने प्रिमियममा बुक बिल्डिङको नाममा हामीलाई टोपी लगाइएको छ। भनेपछि भ्रष्टाचार त यति भएको छ, हमाल पनि तपाईँको हेर्नुहोस् सम्पत्ति शुद्धिकरण र अख्तियार दुरुपयोगमा पुगेको छ होइन। भने हामीले के बुझ्नु पर्यो भने जब हमालले यति भ्रष्टाचार गरेको छ भने अहिलेको जुन अध्यक्ष हुनुहुन्छ उहाँहरूले खै त छानबिन समिति बनाएको, खै त वाइकोहरूमा भएको बदमासीहरूलाई हामीले अहिलेसम्म निर्मूल गर्न सकेको, खै त हाम्रो सिडिएससीमा भएको बदमासीहरू हामीले निर्मूल गर्न सकेको, प्रमोटरहरूको सेयर बिक्री नै भएको छैन, मतलब लकिन नै खुलेको छैन तर प्रमोटरले बेचिसकेका छन्, खै त उनीहरूमाथि एक्सन भएको। यी कुराहरू मागिरहेछौँ, एउटा इक्वल प्लेइङ फिल्ड मागिरहेछौँ। कसैले तपाईँको T+3 मा बेच्न पाइने, कसैले तपाईँको बेच्नै नपाउने, यस्तो पनि हुन्छ।